तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
पोखरामा नेकपा एमालेको विजय सभामा पृथ्वी सुब्बा विरुद्ध नाराबाजी, गठबन्धनको र्यालीमा सम्बोधन नै नगरी फर्किए नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल। कांग्रेसको कमब्याक, सातै प्रदेशमा कांग्रेस पहिलो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको संसदमा आज नीति तथा कार्यक्रममाथि टिप्पणी गर्ने। धरानका मेयर साम्पाङले झाडुसहित आफ्ना जनताहरूलाई बोलाए। बागमतीमा बढी मन्त्रालय तर बढेन बजेट खर्च। अन्तत काठमाडौँ मेयरमा उपमेयरमा सुनिता डंगोल र मेयरमा बालेन्द्र शाहको यति धेरै मतका साथ विजय। कति ल्याए बालेन्द्र शाहले, यसबारे सम्पूर्ण जानकारी। सुनिता डंगोलको कति मत आयो, दुवैजनालाई हार्दिक बधाई। निर्वाचन आयोगप्रति पोखरा महानगरका नवनिर्वाचित मेयर आचार्यको आक्रोश। वाम एकताको अडचन, ओलीको अहंकार, प्रचण्ड र माधव कुमार नेपाललाई गठबन्धनको लालच। संसदमा सशक्त भएर प्रस्तुत हुन आफ्ना सांसदहरूलाई ओलीको निर्देशन। नेकपा एकीकृत समाजवादीको सर्कुलर, जेठ 17 गतेभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नु। स्थानीय निर्वाचनको मत परिणाम सन्तोषजनक नभएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। आफ्नै कारणले देशभरबाट मेयर पद जित्न सकेन एमाले, देशभरबाट एमालेको पत्ता साफ। गठबन्धनको ओह्रालो यात्रा सुरु भइसक्यो, चुनावपछि एमालेकै सरकार बन्छ, विष्णु पौडेल। र संघीय चुनावमा चाहिँ उम्मेद्वार छान्न गल्ती गर्दैनौँ, गगन कुमार थापाको भनाई। सार्वजनिक हितका 25वटा सेवामा अबदेखि हडताल गर्न प्रतिबन्ध। यस्ता छन् सरकारका शिक्षा सम्बन्धी नयाँ नीति तथा कार्यक्रम। यसबारे सम्पूर्ण जानकारी। सधैँ नगरवासीलाई शिरमा राखेर काम गर्नेछु, चिरीबाबु। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तपाईँलाई हाम्रो च्यानल कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि राख्न नभुल्नुहोला। दर्शक महानुभावहरू, हामी देशभरका स्थानीय तहको निर्वाचनको मत परिणाम तपाईँहरूमाझ अपडेट तथा सार्वजनिक गरिरहेका छौँ र आज पनि हामी केही बाँकी रहेका स्थानीय तहको निर्वाचनका मत परिणामबारे जानकारी दिनेछौँ। काठमाडौँमा बालेन शाह र सुनिता डंगोलले यति धेरै मतका साथ विजय हासिल गरेका छन्। सुनिता डंगोल र बालेन शाहले के कति मत ल्याए त, यसबारे सम्पूर्ण जानकारी दिनेछौँ। बालेन शाहले गरे जित पछाडि यति ठुलो घोषणा, जुन घोषणाले काठमाडौँवासीमा खुसी र उत्साह छाएको छ भने एकतर्फ दुखद पनि छाएको छ। यो विषयमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी मङ्सिर वा फागुनमा प्रदेश र सङ्घीय निर्वाचन हुने, त्यस निर्वाचनमा आफ्नो पार्टीले सही उम्मेद्वार छनौट गर्ने बताएका छन्। भक्तपुर आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, कांग्रेसका मतदाता बढेका छन्, मतदान गर्नेको संख्या बढेको यो निर्वाचनबाट प्रमाणित भएको छ। प्रदेश र सङ्घको निर्वाचनको तयारीमा जानुपर्छ। मङ्सिर वा फागुनमा निर्वाचन हुन्छ, त्यसको निर्णय सरकारले गर्छ। स्थानीय तहको निर्वाचनमा सफलता प्राप्त गरेकाले प्रदेश र सङ्घको निर्वाचनको तयारीमा लाग्न नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। उनले कम्युनिस्ट पार्टी असफल भएको कारणले कांग्रेसको हातमा उम्मेदवारी जिम्मेवारी आइपुगेको उनको भनाइ छ। सङ्घ र प्रदेशमा हाम्रो सरकार छ, जिम्मेवारी प्रश्न गर्ने ठाउँमा हामी छैनौँ। अब हामीले हाम्रो बारेमा सोच्नुपर्छ। नयाँ चरण सुरु भइसकेकाले हामीले जिम्मेवारी लिनुपर्छ। उनले भने, सङ्घ र प्रदेशको सरकार पनि हामीले नै चलाउनुपर्छ। अहिलेको निर्वाचनमा भएको उम्मेद्वार चयनको गल्ती कमजोरीलाई सङ्घको निर्वाचनमा दोहोऱ्याउने छैनौँ, दोहोऱ्याउन दिने छैनौँ। कम्युनिस्टहरूले आफ्नो घर झगडा मिलाउन नसक्दा 5 वर्ष देश दुर्घटनातर्फ गएको पनि गगन थापाको टिप्पणी छ। कम्युनिस्ट पार्टीले पाएको अवसर दुरुपयोग गरेर गएका छन्। महामन्त्री थापाले भने, स्थानीय तहमा पनि पाएको 5 वर्ष आफ्नो जिम्मेवारी पूरा गर्न नसकेको हाम्रा उम्मेद्वारहरू हार्नु भएको छ। हामी मात्रै होइन, नेकपा एमाले पनि पहिला जितेको अधिकांश ठाउँमा हारिसकेको छ। मेयर र उपमेयर विवादको कारणले कतिपय ठाउँमा स्थानीय तह चल्न सकेनन्। सबै कानुन अनुसार चल्दा समस्या हुँदैन, उनले भनेका छन्।
दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रकै अन्तर्घातकै कारणले चुनावमा पार्टीले धेरै ठाउँमा हार बेहोरेको बताएका छन्। नेकपा एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले पार्टीभित्रको अन्तर्घातको विषयमा गम्भीर समस्या हुने पनि जनाएका छन्। ओलीको भनाइलाई उद्धृत गर्दै एक सांसदले भने, हामी अरूको कारणले चुनावमा हारेका छैनौँ, पार्टीभित्रै अन्तर्घात बढ्यो, महानगर र उपमहानगरमा उपप्रमुख जित्दा प्रमुख जित्न सकेनौँ, यसले पार्टीभित्रबाटै अन्तर्घात भएको बुझिन्छ। बैठकमा केपी शर्मा ओलीले सरकारले ल्याएको नीति तथा कार्यक्रम चिरफार गर्दै सशक्त, तर्कयुक्त र तथ्यपरक ढङ्गले संसदमा प्रस्तुत हुन सांसदहरूलाई निर्देशन समेत दिएका छन्। स्थानीय तहको निर्वाचनमा नेकपा एमाले सोचे जस्तो परिणाम ल्याउन सकेको छैन। भर्खरै सम्पन्न स्थानीय निर्वाचनमा नेकपा एमाले पहिलो स्थानबाट दोस्रो स्थानमा पुगेको छ। देशभरमा करिब 200 स्थानमा मात्र एमाले नेतृत्व पाएको ओलीको भनाइ छ। साथै यता भने धरान उपमहानगरपालिकाका नवनिर्वाचित मेयर हर्क साम्पाङले जनतालाई झाडुसहित उपस्थित हुन आग्रह गरेका छन्। धरानमा फोहोर थुप्रिएको र यसलाई सफाई गर्दै सरसफाई अभियानलाई सुरुवात गर्ने उनको भनाइ छ। फेसबुकमा स्ट्याटस लेखेर अभियानको बारेमा उनले जानकारी गराएका हुन्। उनले लेखेका छन्, भोलि दिनको 3 बजे भानुचोकमा झाडु लिएर आउनुहोला। भानुचोक वरिपरि सफाई गरौँ। आइन्दा बाटोमा फोहोर फाल्न नहुने नियम लागू गर्न गराउन सहयोग गर्नुहोला। जय धरान। स्वतन्त्रबाट उम्मेद्वार जितेका साम्पाङले सरल तरिकाले सृजनात्मक काम गर्दै परिवर्तन ल्याउने अभियान सुरु गरेका छन्। यस्तै कामहरूबाट उनी दिन प्रतिदिन चर्चामा आइरहेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सयुले पेट्रोलियम पदार्थको मूल्यवृद्धि विरुद्ध राँके जुलुस प्रदर्शन गरेको छ। अनेरा सयुले राजधानीको प्रदर्शन मार्ग रोडमा बुधबार साँझ राँके जुलुस प्रदर्शन गरेको हो। त्यसक्रममा विद्यार्थीले मूल्यवृद्धि फिर्ता गर, महँगी नियन्त्रण गर लगायतका नारा लगाएका छन्। राँके जुलुस निस्कँदा प्रहरीले हस्तक्षेप गरेको थियो। हस्तक्षेप गर्ने क्रममा केही विद्यार्थी घाइते भएका छन् भने सरकारले स्थानीय तहको निर्वाचन लगत्तै दुई पटकसम्म ग्यास र पेट्रोलको मूल्य बढाएको छ। पेट्रोलको मूल्य एक हप्तामै 20 रुपियाँले बढेपछि जनताहरू आक्रोशित भएका छन् र विद्यार्थीहरू आन्दोलनमा उत्रिएका छन्। छिमेकी राष्ट्र भारतमा भने पेट्रोलको मूल्य घटेसँगै नेपालमा भने किन बढ्यो भन्दै आम नागरिकहरू आक्रोशित भएका छन् र जीविकोपार्जन गर्नको लागि निकै ठूलो समस्या उत्पन्न हुन सक्ने र भोलि बिहान श्रीलङ्का जस्तो यो देश हुन सक्ने देख्न थालिएको छ। दर्शकबिन, त्यसैगरी काठमाडौँ महानगरपालिकाको मेयरका उम्मेद्वार बालेन्द्र शाह बालेनले जित हारलाई मतगणना सकिएसँगै सकिन दिनुपर्ने बताएका छन्। अहिले विजय जुलुस भनेर अरूलाई पराजित भन्ने सङ्केततर्फ नगर्न अपिल गर्दै शाहले फेसबुक मार्फत र्यालीका लागि काठमाडौँ नआउन सबैलाई आह्वान समेत गरेका छन्। काठमाडौँको मेयर पदमा बालेन्द्र र उपमेयरमा सुनिता डङ्गोलले जित सुनिश्चित गरिसकेका छन्। स्थानीय तह निर्वाचन 2079मा हामीलाई मत दिने, समर्थन गर्ने तथा निर्वाचन प्रक्रियामा सामेल हुने सबैलाई धन्यवाद छ। अहिले यति भन्न सकिन्छ कि हामी काठमाडौँ महानगरको जिम्मेवारी बोक्न योग्य छौँ भनेर महानगरका मतदाताहरूले हामीलाई विश्वास गर्नुभएको छ। बालेन शाहले भनेका छन्, यहाँ विश्वासको कुरा छ, विश्वासमा जित वा हार हुँदैन, जित हारलाई मतगणना सकिएसँगै सकिदिनुपर्छ। घोषणापत्रमा भएका कुराहरू लागू गर्न सकेका दिन सबै मिलेर विजय उत्सव मनाउला, तर अहिले विजय जुलुस भनेर अरूलाई पराजित भन्ने सङ्केततर्फ नगरौँ उनले भनेका छन्। यसै पनि चुनावमा जित्नेले धेरै मत ल्याउने हो, बहुमत होइन। हाम्रो स्वयंको पनि बढीमा 35% मत आउला। यसको अर्थ हो बदर मतहरू बाहेक बाँकी 50% जति मतदाताहरूले अरूलाई छनौट गर्नुभएको छ। उनले भनेका छन्, हामीलाई मत हाल्ने 35%को शिर उचो पार्दै बाँकी 50%को शिर निराउने काम हामी गर्दैनौँ। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाको मतगणना अन्तिम चरणमा पुगेको छ। केही बेर अघि सार्वजनिक भएको पछिल्लो परिणाम अनुसार 1,83,679 मतगणना भइसकेको निर्वाचन अधिकृतको कार्यालय काठमाडौँले जनाएको छ। अब 3वटा वडाको मात्रै गणना बाँकी छ। पछिल्लो मत परिणाम अनुसार स्वतन्त्र उम्मेद्वार बालेन शाहले 59,149 मत प्राप्त गर्दा उनका निकटतम प्रतिद्वन्द्वी सिर्जना सिंहले 37,542 मत प्राप्त गरेकी छन्। यसैगरी नेकपा एमाले उम्मेद्वार केशव स्थापितले 37,298 मत पाएका छन्। उपमेयरतर्फ नेकपा एमालेकी उम्मेद्वार सुनिता डङ्गोलले 66,878 मत प्राप्त गर्दा उनका निकटतम प्रतिद्वन्द्वी गठबन्धनको तर्फबाट उम्मेद्वार बनेका नेकपा एकीकृत समाजवादीका उम्मेद्वार रामेश्वर श्रेष्ठले जम्मा 23,031 मत मात्र पाएका छन्। काठमाडौँ महानगरमा 1,91,186 मत खसेको थियो। बालेन्द्र शाह र सुनिता डङ्गोलको मेयर र उपमेयरमा विजय भएको छ।